नमस्कार। जनास्था संवादको आजको कार्यक्रममा आम निर्वाचनको मत परिणाम आउने क्रममा केही राजनीतिक सङ्केतहरू देखिएका छन्। सोही राजनीतिक सङ्केत र निर्वाचनको परिणामका आगामी लक्षणहरू के हुन सक्छ भन्ने विषयमा छलफलका लागि हामीले विश्लेषक तथा पाका पत्रकार कृष्ण मुरारी भण्डारीज्यूलाई हामीले निम्ता गरेका छौँ। उहाँलाई म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
तपाईँ लामो समयदेखि एउटा स्तम्भ मोही माग्ने ढुङ्ग्रो लुकाउने निकै चर्चित छ पत्रकारिता क्षेत्रमा, जो यहाँका पाठकहरू निकै देखिन्छन्। लुकेका कुराहरूलाई व्यङ्ग्य मिसाएर यहाँले जुन लेख लेख्नुहुन्छ, त्यो सन्दर्भमा अहिलेको निर्वाचन पछिको परिणामलाई चाहिँ कुन रूपमा लिनु भएको छ?
धन्यवाद। मेरो स्तम्भको स्मरण गरेर यो कुराकानी सुरु गर्नुभएको हुनाले म पनि अलिकति पुरानो उतिर गएँ अलिकति। कि लगभग 25 वर्ष अगाडि मैले यो स्तम्भ सुरु गर्दा पाठकहरूले हे यस्तो पनि स्तम्भ हुन्छ, कति लामो के हो भन्नुहुन्थ्यो। अहिले आएर चाहिँ यो यथार्थमा परिणत भएको छ। कुरो एउटा छ, तर त्यसलाई लुकाएर अनि अर्को खालले पाल्सी खालले बोल्ने जुन हाम्रो समाजको चालचलन व्यवहार छ, त्यो व्यवहारमाथि चाहिँ प्रहार गर्न उद्देश्यले चाहिँ मैले यो स्तम्भको नाम राखेको हुँ। अहिले स्थिति त्यस्तै भयो। यो फागुन 21 गते निर्वाचनमा मतदान सुरु हुन्जेलसम्म पनि व्यक्तिहरूको भनाइ थियो, अब यसो हुन्छ, यो हुन्छ, फलानु के हुन्छ, अलिअलि यस्तो छ भन्ने खालको जुन सोच विचार अथवा धारणा मानिसहरूले राखेका थिए, त्यो धारणाभन्दा नितान्त अर्कै परिणाम चाहिँ अब निर्वाचन मतगणना, यद्यपि निर्वाचन मतगणना चलिराखेको छ, मत परिणाम चाहिँ आश्चर्यजनक रूपमा आएको छ। ठुला ठुला राजनीतिक दलहरू, खास गरेर देशका तीनवटा ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी, तिनटै दलहरू नराम्ररी बल्ड्याङ खाएका छन्। र यो सँगै मधेसमा मधेसवादी आन्दोलन अथवा मधेसको मागको चाहिँ मागहरूलाई हामी उठाउने मसिहा जस्तो गरेर आउने मधेसी दलहरू त यस्तो अवस्थामा पुग्यो कि उनीहरूको एक सिटको पनि प्रतिनिधित्व नहुने अवस्थामा आइपुगेको छ। र त्यसमा बालेन काठमाडौँको मेयरबाट राजीनामा दिएर जब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन गरे, त्यो पार्टी भर्खरको हो र त्यसले यस्तो अनपेक्षित परिणामहरू ल्याइरहेको छ, यसरी लिड गरिरहेछ, सबैतिर चाहिँ आश्चर्य मात्रै व्यक्त भइरहेछ, आश्चर्य प्रकट भइरहेको छ।
यहाँले अनपेक्षित परिणाम आइराखेको छ भन्नुभयो, तर फेरि जो रासोपासँग नजिक रहेका छन्, जो रासोपाका नेता कार्यकर्ता छन्, उनीहरूले त यसलाई स्वाभाविक रूपमा लिइराखेका छन्। यसलाई हामीले कुन ढङ्गले आश्चर्यजनक भनेर व्याख्या गर्न सक्छौँ?
यो चाहिँ कस्तो भने उनीहरूको भनाइलाई पुष्टि गर्ने आधारहरू थिएन। जस्तो निर्वाचनमा जानको लागि चाहिँ पार्टीमा ख्यातिप्राप्त नेताहरू चाहियो, व्यक्तित्वहरू चाहियो, पार्टीको जुन इतिहास छ, सङ्घर्षको इतिहास छ, त्यस्ता आन्दोलनहरूमा अथवा यो दमनमा यस्ता परेका व्यक्तिहरूको अनि बुद्धिजीवीहरूको र त्यसको लामो जुन विरासत छ, त्यो विरासतलाई बोक्ने र जनताबिचमा उनीहरू कहिले कहिले गएका थिए, कति वर्षदेखि गएका थिए पार्टीहरू। र जस्तै पुराना पार्टीहरूको कुरा गर्ने हो भने लगभग नेपालमा 7 सालको क्रान्ति हुँदाखेरिदेखिका स्थापित पार्टीहरू हुन्, पटक पटक सरकार बनाएका हुन्, सरकारको नेतृत्व गरेका हुन्। तर 81 नै भनौँ, 2-3 वर्ष यताको ध्यानमा अलिकति उसमा राख्ने हो भने र छोटो समय उनीहरूले नेतृत्व गर्न पाएका हुन्। यस्तो होला भनेर त कसैले पनि अनुमान गरेका थिएनन्। मलाई लाग्छ रासोपाका नेताहरूले पनि यसलाई अहिलेको परिणाम देखेर उनीहरू आफै जिब्रो टोकिराखेका छन्, कसरी यस्तो भयो।
यो दलकै समस्या, पुरानो दल अथवा अनुभवी दल, स्थापित दल भन्ने एउटा भाष्य एकातिर छ, एकातिर नयाँ दल नयाँ जमात एकातिर छ। यो दलको समस्या हो कि दलभित्रका नेताहरूको समस्या हो त, जसले अहिले अप्रत्याशित पराजय भोगिराखेका छन्?
यो दुवै हो। दुवै कस्तो भने दलहरूको जुन परम्परागत परिभाषाको रूपमा लिने हो भने दल भनेको के हो भन्ने हो भने एउटा यस्तो सङ्गठित जमात हो जसको सिद्धान्त, आदर्श, दर्शन, कार्यक्रम, सङ्गठन, प्रचार र त्यसलाई व्यवहारमा उतार्ने आफ्ना खालका इतिहास भएको चाहिँ सङ्गठन हो, संस्था हो। त्यो संस्था चाहिँ यस्तो कमजोर, यस्तो चूर्ण चूर्ण भएर मक्किसकेको घर जस्तो, पुरानो घर जस्तो भएको रहेछ कि एउटा भर्खरै 3 वर्ष जति अगाडि स्थापना भएको यो राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसमा अहिले जुन बालेन लगायतका व्यक्तिहरू जो यसमा एसोसिएट भएका छन्, युवा पुस्ता जुन यसमा सहभागी भएका छन्, उनीहरूलाई त एक मुक्का दिँदैमा यो त गर्ल्याम गुर्लुम ढालेको स्थिति रह्यो। र यस्तो कल्पना कहिले पनि र कसैले पनि गरेको थिएन। यो हालतमा चाहिँ यो यत्रो लामो इतिहास भएका यत्र ठुल्ठुला नेताहरू उत्पादन गरेका, देशलाई नै नेतृत्व गरेका, अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएका नेताहरूको यो खालको शर्मनाक हराइ हुन्छ, हारिन्छ र जनताले यसरी परित्यक्त अवस्थामा पुर्याउँछन् भन्ने चाहिँ न यिनीहरूलाई थियो न जित्नेहरूलाई त्यस्तो कुनै आभास थियो, मलाई त्यस्तो लाग्छ।
भनेपछि त युवा र नयाँ पुस्ताको धक्काले यो अवस्था आउँदाखेरि त ती पुराना दल भनिएकाहरूको, चाहे एमाले भनौँ, चाहे कङ्ग्रेस भनौँ, चाहे माओवादी, यी तिनवटा दलको चाहिँ विद्यार्थी सङ्गठन छ, युवा सङ्गठन छ, उनीहरू त झन् परिपक्व हुनुपर्ने नि त यस्तो अवस्थामा त।
हजुर, जनवर्गीय सङ्गठनहरू यति धेरै छन् हरेक पार्टीका कि त्यो त कस्तो भयो भने माकुरोको कथा जस्तो पो देखियो अहिले परिणामबाट। माकुरोले बच्चा पाएपछि बच्चाले माउलाई खान्छन् भन्ने छ। यो त जनवर्गीय सङ्गठनहरू कति कमजोर र कति सतही रूपमा रहेछन् र यिनीहरूले के गर्दा रहेछन्, यो बिचमा माओ पार्टी चाहिँ सत्तामा हुँदा चाहिँ कस्ता कस्ता काम गरिरहेका रहेछन् र जनता उनीहरूको कामबाट आकर्षित भएका रहेछन् कि त्योबाट उत्पीडित भएका रहेछन्, उनीहरू त्यसलाई सुन्नै नचाहने अवस्थामा रहेछन्, यिनीहरूले हाम्रो हित गर्दैनन् भन्ने निष्कर्षमा पुगेको भानसम्म पनि यिनीहरूले पाएको देखिएन। पाएको हुँदा हुन त यो हार्दिन, मलाई कसले हराउन सक्छ भन्ने जुन अहङ्कार नेताहरूले जुन निर्वाचनको क्रममा, निर्वाचनको क्षणसम्म पनि आफूले मतदान गर्दा बोलेका कुराहरूलाई पनि त अहिले त डिजिटल उसले गर्दा हेर्न सकिन्छ, कत्रो ठुलो उनीहरूमा त्यो अहम, त्यो इगो चाहिँ पलाएको रहेछ र त्यो इगोले गर्दा उनीहरूलाई त्यो रतन्दो जस्तो भएको रहेछ कि आफ्नो रुट नै बिर्सिएछन्। म कसको प्रतिनिधि हुँ, म के गर्नको लागि यो पार्टीको नेता भएको हुँ, मैले के के वचन दिएको छु, त्यो कामहरू मैले कति गरेँ, कति गर्न सकिनँ भनेर विनम्र खालले जुन जनताको बिचमा जानुपर्ने थियो। मैले यो भनेको थिएँ, अघिल्लो निर्वाचनको घोषणापत्र जारी गर्दा मैले यो यो गरेको थिएँ, अहिले चुनावमा म आउँदैछु, मैले यो काम गर्न सकेँ, यो काम गर्न सकिनँ, म तपाईँहरूसँग माफी माग्छु अथवा के भनेर हुन्छ। विनम्र भएर जनताको बिचमा लोकप्रिय हुनुपर्ने, जनताको बिचमा त हुर्किनुपर्ने नेताहरूको चाहिँ यस्तो भएछ कि यति ठुलो ग्याप भएछ, यति ठुलो रहेछ कि दूरी भएछ कि जनता र नेताहरूको बिचमा, पार्टीका नेताहरूको बिचमा कि मत परिणामले त्यो देखायो जसको अनुमान कसैलाई थियो।
अब यो लोकप्रियकै कुरा गर्दाखेरि चाहिँ अहिलेको लोकप्रियता एकातिर डिजिटल लोकप्रियता बढी देखिराखेको छ, जो डिजिटल लोकप्रियतामा बढी देखिएको छ त्यो मान्छे नै जितेको अवस्था छ उम्मेदवार। एउटा चाहिँ पुरानै राजनीतिक दल, पुरानै चाहिँ उम्मेदवारहरूको बिचमा पनि कुनै सानो दल होस् या स्वतन्त्र व्यक्ति होस् या ठुलो दलको कुनै कुनै नेताहरू यस्ता छन् जो आफ्नो क्षेत्रमा सक्रिय भएका, उनीहरू चाहिँ स्थापितको रूपमा चाहिँ एउटा नमुनाको रूपमा स्थापित भइसकेका केही व्यक्तिहरू पनि अहिले हारेका छन् भने पनि यहाँ त विख्यात हुनुको पनि कुनै अर्थ रहेछ नि त। फेरि
जो नेताहरू चाहिँ जनताको बिचमा लोकप्रिय थिए, ए यिनीहरूले चाहिँ हाम्रा कामहरू गर्छन् भन्ने थियो, यिनीहरू चाहिँ कस्तो हो भने आफ्ना नेताहरूसँगै आफ्नो पार्टीसँग सती जानुपर्ने अवस्था हो। जस्तो मैले भर्खरै एउटा किताबमा पढेको थिएँ, लगभग 36 जना जति, 3 दर्जन जति श्रीमतीहरू जङ्गबहादुर राणाका, जङ्गबहादुरको निधन भएपछि ती सती गएका रहेछन्। अहिले राजनीतिक दलका त्यस्ता केही विलक्षण लोकप्रिय नेताहरू पनि यो घानमा परे। त्यो गहुँ पिस्दाखेरि चाहिँ घुन पर्छ नि, त्यो घुन पिस्ने जस्ता भए। कारण के भयो भने उनीहरूले चाहिँ ती नेताहरूले गरेका कमजोरीहरू, ती नेताहरूले गर्न नहुने कुराहरू, ती नेताहरूले दिएका जथाभावी आश्वासनहरू र काममा चाहिँ आफूले बोलेका कुराहरूलाई पुरा नगरेको उसलाई उनीहरूले औँल्याउन सकेनन्। उनीहरू त्यहाँनिर चुकेका हुन् जस्तो मलाई लाग्छ। यदि त्यसरी औँल्याउँदा हुन् त देखियो काङ्ग्रेस एमालेमा अलिकति आलोचनात्मक चेत भएका व्यक्तिहरूलाई त टिकटै दिइएन नि। अलि त्यो भाटगिरी गर्ने, वरिपरि लाग्ने, तलमाथि गर्ने, अनि त्यो बाहिरबाट आएका कसलाई नाता पर्ने यस्ता व्यक्तिहरू चाहिँ छानिनु पुग्यो। ती बिचमा केही व्यक्तिहरू जस्तो उनै गर्न नहुने, त्यो निर्वाचन क्षेत्रबाट पठाउनै नहुने, त्यसमा एउटा उदाहरणको रूपमा नेकपा एमालेका विष्णु पौडेलजी रूपन्देहीमा उहाँ उठिराख्नु भएको थियो, उहाँलाई पाल्पामा पठाइयो, त्यहाँको तिमी उम्मेदवार बन भनेर। पछि के के भयो त्यहाँ, फेरि उनलाई फिर्ता ल्याइयो यतातिर। त्यो जुन उहाँले पाउनु भएको मतहरू त्यो हेर्दा त यस्तो लाग्छ कि त्यो एउटा साधारण कुनै स्वतन्त्र व्यक्ति उठ्दा पनि त्योभन्दा बढी मत ल्याउँथ्यो जस्तो स्थितिमा उहाँहरू पुग्नुभयो। त्यो लेभलका मान्छेहरू पनि तपाईँले आफ्नो मनमा लागेका, आफूले देखेका गरेका कुराहरूलाई उनीहरूले स्पष्ट रूपमा जनताको बिचमा लान सकेनन्, नेतालाई त्यसमा कन्भिन्स गर्न सकेनन्। के त्यस्तो कारण आइपर्यो?
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
यसरी यो हारजितको चाहिँ जुन क्रम हामीले देखिराखेका छौँ, एकोहोरो हार एकातिर छ, अर्कोतिर एकोहोरो जितको चाहिँ श्रृङ्खला हामीले देखिराखेका छौँ मत परिणामहरू आइराखेको अवस्थामा। अनि त्यहाँ जितेको केही उम्मेदवारहरूको चाहिँ यसो ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ जुन सामाजिक सञ्जालमा केही समयदेखि निकै लोकप्रिय उनीहरूका विविध खालका चाहिँ कार्य क्रियाकलापहरूले गर्दाखेरि राजनीतिक रूपमा त उनीहरू त्यति ख्याति छैनन्। यो सम्भावना कसरी हुनसक्छ?
होइन, यो उदाउँदो पुस्ताको अहिले 21औँ शताब्दीका मानिसहरूको, खास गरेर युवाहरू सक्रिय भएपछि उनीहरूलाई चाहिँ आफ्नो यो पीडा, आफूलाई मन नपरेका कुरा, नेता पार्टीहरूले गरेका कामहरू, गर्नुपर्ने कामहरू नगरेका, नगर्नुपर्ने गरेका चिजबाट यति फ्रस्ट्रेसन, यति त्यो विरक्ति जाएको थियो, कोही न कोही आओस् अलिकति प्रखर भएर जसले बोलिदिन सक्छ, जसले ती कुराहरू राख्न सक्छ, त्यस्तो व्यक्तिलाई पो हाल्नुपर्छ भने त्यो हदसम्ममा चाहिँ पुगिसकेका रहेछन् मतदाताहरू। त्यो मतदाताको त्यो अवस्थालाई राजनीतिक दलका नेताहरूले चाहिँ तपाईँले मापनै गर्न सकेका रहेछन्, अथवा उनीहरू अघि मैले भनेको जस्तो यस्तो रतन्नो रोगबाट पीडित रहेछन् कि त्यो वरिपरि घुम्नेहरूलाई चाहिँ अथवा नातागोतालाई अथवा अरू खालका केही लेनादेना भएका कारणले गर्दा चाहिँ त्यस्ता उम्मेदवारहरूको रूपमा छानिएका रहेछन्, जसले गर्दा चाहिँ योग्य, निष्पक्ष, अलिकति केही गरेका, अलिकति प्रखर रूपमा उभिन सक्ने व्यक्तिहरूले चान्स पाएनन्। एक अर्कोतिर चाहिँ के भयो भने, के तिमीहरू सच्य नेता हो, के तिमीहरू चाहिँ सकिन्छौ भनेर चाहिँ चुनौती दिन सक्ने स्तरको मध्यम स्तरीय नेता पनि देखिएन। यदि त्यस्तो नेताहरूले आफ्नो पार्टीबाट काङ्ग्रेसमा, एमालेमा, माओवादीमा त्यस्तो भन्न सकेको भए चाहिँ मलाई लाग्छ नेताले पनि एकपल्ट आफूले गरेका निर्णयहरूलाई पुनर्विचार गर्नुपर्ने थियो। यिनीहरू त यस्ता भयो कि तुम शरणम जस्तो अथवा पछाडि परिरहेको जस्तो देखियो।
अनि यो अहिले हामी यो मत परिणामकै प्रसङ्ग र आम निर्वाचनकै प्रसङ्गलाई जोडौँ। अहिले मत परिणामहरू आइराख्ने क्रममा विशेष गरी झापा अनि रूपन्देही जस्ता राजनीतिक रूपमा अलिकति महत्त्वपूर्ण उम्मेदवारहरू उठेका ठाउँबाट चाहिँ के भनेर आइराखेको छ, विशेष गरी एमालेको भन्दाखेरि त्यहाँ सामाजिक सञ्जालमा हामी देख्छौँ, म चाहिँ एमाले नै हुँ अहिले, तर भोट चाहिँ मैले परिवर्तन गरेँ। यो एउटा राजनीतिक दलको कार्यकर्ताले यो लेभलको चाहिँ मत परिवर्तन अथवा चाहिँ विचार परिवर्तन गर्नु कति उचित या अनुचित हुनसक्छ?
अब यसलाई चाहिँ अलिकति गहिरो विश्लेषण गर्नुपर्छ। एकै दिनको घटनालाई लिएर यस्तो गरे भन्ने छैन। यो जस्तो पानीमा हामीले तल आगो बाल्छौँ नि पानी उमाल्नलाई, सुरुमा त्यो पानी माइनसमा नि हुनसक्छ, चिसो धेरै, अथवा 1 डिग्रीको होला। त्यो 100 डिग्री पुगेपछि पानी भुक्लुक्क उम्लिन्छ। 1 देखि 100को बिचमा तातो चाहिँ पुगेर एकैचोटि भुक्लुक्क हुँदैन। यहाँ आगो बाल्ने ग्यासै बाले पनि अर्थोक बाले पनि एकैचोटि यहाँ बाल्ने बित्तिकै यहाँ भुक्लुक्क उम्लिँदैन, त्यो क्रमैसँग हुन्छ।
त्यसैले राजनीतिक दलहरूले अब चुनावमा ठुलो पराजय भयो, अब यो पराजयपछि फुर्सदिला भएका छन्। फुर्सदिला भए त्यसका विद्वानहरू, त्यसका विभिन्न जनवर्गीय सङ्गठनहरू, त्यसका निकायहरू, बुद्धिजीवी परिषद भन्ने छ, अरू के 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 भन्ने नाना भाँती सङ्घ सङ्गठनहरू छन्। विद्यार्थीदेखि किसान मजदुर होइन, कपाल काट्ने नाई सङ्घसम्म छ होइन, पार्टीहरूका छन्।
पेसा छ,
त्यसैले उनीहरूले त्यसलाई व्याख्या विश्लेषण अथवा घटनाहरूको विकास क्रमलाई हेर्लान्। तर एउटा कुरो चाहिँ के भन्न सकिन्छ भने, स्वाट्टै भन्न सकिने कुरा चाहिँ के हो भने राजनीतिक दलहरू राजनीतिक दलको सङ्गठनको जुन पद्धति छ उनीहरूले नै निर्धारण गरेको, उनीहरूकै विधान त्यो अनुसार भएको छैन। कसलाई कतिखेर पकेटबाट लगेर केन्द्रीय सदस्य बनाउने, कुन नेता बनाउने, यता खल्तीबाट झिक्दै बनाउने, कसलाई बाहिरबाट ल्याएर एकैचोटि प्रवेश गराउने र त्यहाँभित्र भएको चाहिँ जुन पद्धति छ त्यो पद्धतिलाई पुरै इन्कार गरिएको स्थिति भएको हुनाले यो आएको होला जस्तो लाग्छ। त्यसैले ती व्यक्तिहरू जसले फलानु पार्टीमा छु भन्ने र म त अर्कोमा दिएँ भन्ने छ, उनीहरूको पीडा, उनीहरूको रोदन, उनीहरूको दुःखलाई तपाईँले अनुभूति गर्न लाग्नुभयो भने तिनका कुरा त सुन्नुपर्छ। अनि उनीहरूले जुन दुःखका गुनासोहरू त्योहरू जुन पार्टीमा त हुनु मात्र भइयो, पार्टीको त्यो झन्डा बोक्ने मात्र भइयो, पार्टीभित्रमा मेरो संलग्नता कति भयो, निर्णय गर्ने प्रक्रियामा मेरो योगदान, मेरो संलग्नता, मैले दिएको चन्दाको सदुपयोग दुरुपयोग के भयो, त्यसलाई त यावत रूपमा त केलाउनु पर्छ होइन। त्यो केलाउने काममा चाहिँ अब उहाँहरू लाग्नु होला जस्तो लाग्छ। किनभने यत्रो चोट परिसकेपछि नि उहाँ लाग्नुहुन्न भने यसको अन्तिम ऊ के हुन्छ भने पार्टी चाहिँ तपाईँको के भन्छन् नि, कुनै सङ्घ संस्था काम गर्न सकेन भने त्यो लिक्विडेट हुन्छ नि, के भन्छन् त्यसलाई, त्यो अन्त्य हुन्छ त्यो, र त्यो विघटन हुन्छ।
विघटन गरिन्छ।
त्यो विघटन हुँदा त्यसमा भएको आर्थिक कुरा चाहिँ अनि राज्यका भागमा पुग्छ भन्ने एउटा छ नि सङ्घ सङ्गठनको नियमअनुसार, त्यो स्थितिमा पार्टीहरू पुग्छन्। होइन, हामीमा कुनै हाम्रो विचारको सान्दर्भिकता छ, हामीले जनताका कुरा नउठाए कसले उठाउँछ भन्ने उहाँहरूमा चेत छ, अनि उहाँहरूको विचार छ जनतालाई समृद्ध पार्ने, सुखी पार्ने, विकासका कुराहरू गर्ने, युवा विद्यार्थीहरूलाई अवसर दिने, नयाँ पुस्तालाई आफ्ना हक अधिकारहरू हस्तान्तरण गर्दै जाने कि लौरो टेकेर जाउन्जेलसम्म। अथवा मैले त लेख्ने गरेको थिएँ, शरीरले प्राण त्याग्दा पनि नेताले पद नछोड्ने स्थिति छ। आर्यघाटमा पुगिसक्यो, शरीर मात्रै छ तर नेता अध्यक्ष छ अथवा महासचिव छ अथवा केन्द्रीय सदस्य छ, कुनै पद लिएर बस्छ, प्राण छैन शरीरमा, प्राण त पुगिसक्यो, उडेर कतातिर गइसक्यो। त्यस्तो स्थितिमा जुन नेताहरू पुगे, पार्टीहरू जुन पुगे, एउटै पार्टी मात्र होइन सबै पार्टीहरूको जुन यो अवस्थामा, यो दयनीय अवस्थामा पुग्यो, यसको लक्षण अहिलेदेखि होइन 20-25 वर्षदेखिको यो जुन क्रम छ त्यो क्रमलाई चाहिँ राम्रोसँग विश्लेषण व्याख्या गर्ने हो भने चाहिँ त्यहाँ देखिन्छ। र योग्य व्यक्तिहरू पार्टीमा कसरी किनारा लागे होइन, योगदान दिन सक्नेहरू उचित योग्यता भएकालाई योग्यता अनुसारको पद दिनु पर्यो नि त्यो काम गर्नलाई। अनि त्यस्ता व्यक्तिहरू चाहिँ छनौटमा कस्ता परे, कस्ता चाकरबाज, भ्रष्ट, तस्कर, दलाल होइन, यस्ताहरूलाई जुन अँगालो मार्ने कामहरू भए, अब त्यो त उनीहरूले आफै केलाउनु पर्यो, के कहाँनिर मिस्टेक भयो।
अब यस्तो अनुभवीहरू सबै पाखा लागेको अवस्था देखिराखेका छ। एक किसिमले भन्दाखेरि लगभग नयाँ राज्य सञ्चालनको अनुभव एकदमै कम भएका र हुँदै नभएका मान्यहरू आउने क्रम जारी छ भने अब आगामी सरकार त त्यही मान्यहरूको बिचबाट बन्ने हो। अब आगामी दिन चाहिँ कस्तो खालको चुनौती देखिन्छ त नयाँ बन्ने सरकारलाई?
नयाँ बन्ने सरकारलाई चुनौती छ, तर उनीहरूलाई एउटा कुरा के छुट छ भने अहिलेसम्म ती डाम लागेका छैनन्, ती बदनाम भएका छैनन्, ती आफ्नो विषयका विज्ञ जस्ता छन्, आफ्नो विषयमा कमान्ड भएका छन्, त्यो क्षेत्रलाई हाँक्न सक्ने जसको जे जे पढाइ लेखाइ अथवा काम गराइ छ, त्यसले गर्दा चाहिँ उनीहरूमा जुन उनीहरूलाई चाहिँ टेस्ट गर्ने जुन अवसर चाहिँ हामीले भरपुर दिनुपर्छ। बदनाम त भएका छैनन् नि, कोही बदनाम छन् भने ती बदनाम भएकाहरू आफू उनीहरूले नै त्यहाँ औँल्याउनु पर्ने हुन्छ, उनीहरू बिचबाट औँल्याउनु पर्छ।
उनीहरू बिचबाटै।
कति त अदालतमा मुद्दा परेका पनि छन्, ती मुद्दा परेकालाई के गर्छन् त्यो पनि हेर्नु छ। त्यसैले जित हेर्दाखेरि चाहिँ एकदम उत्साही हुने खालको रासोपाको देखियो, ए ठुलो परिवर्तन भयो भन्ने। मलाई त के लाग्छ भने उनीहरूका चुनौती त्यो परिवर्तनभन्दा ठुलो पहाडको रूपमा उभिएको छ। उनीहरूले आफैले निर्वाचन घोषणापत्रमा राखेका कुराहरू अहिले उनीहरूलाई पुरा गर्नलाई हम्मे हुने म देख्छु। किनभने हिजो यस्तो स्थिति, यस्तो खालको के भन्छ नि, सर्वत्र विजय हुन्छ भन्ने स्वयं त्यो पार्टीलाई, त्यसका नेताहरूलाई पनि थिएन।
अङ्ग्रेजीमा एउटा शब्द छ नि, ल्यान्डस्लाइड भिक्ट्री, पहिरै गए जसरी आएको छ।
हो, यो जुन ल्यान्डस्लाइड भिक्ट्री भयो, त्यसको बारेमा उनीहरू आफै पनि सचेत थिएनन्। त्यसैले उनीहरू सम्हालिएर कति जान्छन्, कति विवेक पुर्याउँछन्, कति के गर्छन् भन्ने छ। किनभने जनतालाई धेरै जनताका आकाङ्क्षाहरूलाई उकासेका छन् होइन, यो पुरा गर्छु यो पुरा गर्छु भनेर उनीहरूले भनेका छन्। मलाई लाग्छ होइन 200को हाराहारीमा संसदमा उनीहरूको प्रतिनिधित्व हुने भयो होइन। 200 जनामा अब भने के छ भने 18 जना मात्र मन्त्री हुन्छन् है अबको क्याबिनेटमा भन्ने छ। त्यो 18 जना पनि को भन्दा निर्वाचित भएका मात्रै होइन, विज्ञहरू चाहिँ मन्त्रीहरू हुन्छन् भनेको छ। अब यहाँ त सबै महत्त्वाकाङ्क्षी उम्मेदवारहरू छन्, आफू आफूमा एकदमै त्यो इगो भएका व्यक्तिहरू छन्। उनीहरूलाई कसरी यसले व्यवस्थापन गर्छ यो नेतृत्वले होइन। अनि त्यसपछि आफ्ना गर्ने कामहरूलाई क्रमशः जनताको अपेक्षा पुरा गर्ने हिसाबले, जनतालाई के छ भने अब हामीले जितायौँ, अब भोलिदेखि मुलुकमा परिवर्तन हुन्छ भन्ने छ। अब परिवर्तन चाहिँ के हुन्छ? जादुको छडी त उहाँहरूसँग पनि छैन, कामै गर्नुपर्छ। मुलुकमा लगानी नै भित्र्याउनु पर्ने अवस्था छ होइन। तस्कर दलाल घुसखोरीको त्यस्तै बिगबिगी छ। आर्थिक नीति तर्जुमा गर्नु छ, वैदेशिक नीति त्यस्तै खलबलिएको छ उत्तर र दक्षिण छिमेकीसँगको सम्बन्धमा होइन।
उत्तर र दक्षिण सँगसँगै हामीसँग अहिले पछिल्लो दिनमा आकाश पनि जोडिएको छ नि, फेरि
हो, आकाश जोडिएको सँगको त्यस्तै सम्बन्ध छ होइन। त्यसैले यो चिजहरूलाई आर्थिक कार्यक्रमहरू ल्याउँछ। रोजगारीमा चाहिँ विदेशै पठाउनु, नेपाली युवाहरू विदेश जान नपर्ने स्थिति हामी सिर्जना गर्छौँ भनेको छ। र त्यसै पनि महँगिएको चुलो चौको, महँगिएका यो दैनन्दिनीय व्यवहार गर्नलाई चाहिने खर्च वर्च चाहिँ जनताले यसबाट चाहिँ हुन्छ कि भन्दा त हिजोभन्दा स्थिति झन् नाजुक हुनेछ। त्यो नाजुक हुनलाई त कन्दनी बाँधेर नेतृत्वमा बस्नेहरूले काम गर्नुपर्छ। त्यो स्थितिमा छन् त भन्दा सबै सुकिला मुकिला सबै एकदम उसमा छन्। अब कसरी चलाउने त? सबैका गाडीहरू 101 गाडीमा चढेका छन्, झोपडीमा बस्नेवाला कोही छैनन्, दुःख गर्नेवाला कोही छैनन्। उत्पादनको कुरा गर्ने हो भने विदेशबाट आयात गर्नुपर्ने स्थिति छ। त्यो आयात प्रतिस्थापन कसरी गर्ने? लगानीकर्ताहरूको स्थिति कस्तो छ भने लगानीकर्ता त यो डाँका हो, यसले कहाँबाट ल्यायो, घुस खायो ल्यायो, कहाँको लुटेको धन ल्याएको छ, कुन विदेशीको ल्याएको छ भन्ने भाष्यलाई बढावा दिइएको छ। यो भद्रगोललाई सम्बोधन गर्नलाई चाहिँ सानो प्रयत्नले हुनेवाला छैन। हिजोको जस्तो धम्क्याएर हिजो जस्तो जथाभावी पोस्ट गर्ने चाहिँ अहिले जित्ने नेताहरूको चाहिँ त्यो पोस्टको बाढी छ होइन, सोसियल मिडिया त्यसले छाएको छ। त्यस्ता कुरा गरेर त हुँदैन। अब नयाँ बन्ने सरकारले सरकार कति विनम्र हुनसक्छ, कति जनताको आँखामा आँखा जुधाएर कुरा गर्न सक्छ। म यो कुरा गर्छु, यो अप्ठ्यारो छ, लौ आउनुहोस् भन्नुपर्ने छ। लगानीकर्ताहरूलाई त्यस्तै खालको चाहिँ गर्नु छ, विश्वासमा लिनुपर्ने छ।
विश्वासमा लिनुपर्छ,
उत्पादन गर्ने किसानहरूलाई त्यत्तिकै त्यो दिनु परेको छ होइन, प्रोत्साहित गर्नु छ।
प्रोत्साहित गर्नु छ।
सहकारीमा तपाईँको भएको यत्रो हिनामिनामा यही पार्टीका नेताहरूको ठुलो संलग्नता छ, उहाँहरू मुद्दा चलिराखेको छ। उहाँहरूले चाहिँ हामी कति कति एक महिना एक वर्ष कहिले चाहिँ 100 दिनमा पैसा तिर्छु भन्नुभएको छ।
100 दिन।
कहाँबाट ल्याएर पैसा तिर्नुहुन्छ? राज्यको यही ढुकुटी, यही राष्ट्र ब्याङ्कमा भएको अलिअलि दुई चार पैसा ल्याउने हो कि जुन व्यक्तिले त्यो ठगी गरेर पैसा लिएको छ त्योसँग असुल गर्ने पैसा कि राज्यसँग भएको बजेट चाहिँ त्यहाँ लगेर खर्च गर्ने हो? त्यो बहुत बहुत चुनौतीपूर्ण छ। छँदै छैन म भन्दिनँ होइन, एकदमै उत्साही युवाहरू हुनुहुन्छ, एकदम है हामी गर्छौँ भनेर कटिबद्ध हुनुहुन्छ।
तर
हिजोका असफल भएका नेताहरूभन्दा यिनीहरूमा आस्था गर्नु पर्यो, किनभने अहिलेसम्म बदनाम भएका छैनन्। तर बदनाम भएका छैनन् भन्दैमा अहिलेदेखि बेलगाम भएर उनीहरू चाहिँ हिँड्न ओर्न थाल्यो भने यो धराशायी भएको पनि तपाईँ हामी यसै गरी अहिले जसरी जितेको चाहिँ खबर रातारात फैलिएको छ, कुनै पनि दिन चाहिँ होइन एक दुई महिनामै दुई चार महिनामै धराशायी भन्यो भने पनि फेरि आश्चर्य मान्नु नपर्ने स्थिति नआउला चाहिँ भन्न सकिँदैन।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
आम निर्वाचनको पछिल्लो परिणामहरूको सङ्केतको बारेमा र आगामी मुलुकको आगामी राजनीतिमा पर्न सक्ने असर, प्रभाव र जनताका अपेक्षाका बारेमा हामीले कुराकानी गऱ्यौँ। अतिथि पाका पत्रकार, मोही माग्ने ढुङ्ग्रो लुकाउने स्तम्भकार कृष्ण मुरारी भण्डारीज्यूलाई म जनास्थाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु।
अहिले जति कुरा गरियो यो तपाईँहरूको जुन शीर्षक छ नि जनआस्था, जनतामा आस्था राखेर काम गर्ने हो भने चाहिँ अहिले यो जुन अहिलेको चुनावले जुन मत परिणाम दिएको छ, जनताले मत ओहिरिएका छन्, त्यो ओहिरिएको कुरा हुनसक्छ। जनआस्थालाई चाहिँ बिर्सिनु भयो।